हामीसँग आज विशेष कुराकानीको निम्ति सञ्चारकर्मी विश्वास थापा हुनुहुन्छ र उहाँसँग आजको कार्यक्रममा हामी विशेष गरी पछिल्लो समय अमेरिकामा बेपत्ता भएकी ममता काफ्लेको विषयमा, यो घटनामा आएको नयाँ मोड र अपडेटको विषयमा कुराकानी गर्छौँ। विश्वासजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुर।
हिजो शुक्रबार अमेरिकाको हिजो बिहिबार अदालतमा ममता काफ्लेको केसको सुनवाई भयो।
हजुर, बिहिबार थियो। हजुर
पाँचौँ पटक ममता काफ्लेका श्रीमान नरेश भट्ट अदालतमा हाजिर भए। त्योभन्दा पछि धेरै कुराहरू यहाँ नयाँ कुराहरू आए, नयाँ अपडेटहरू आयो भन्ने कुराहरू छ।
हजुर।
तपाईँ यो घटनालाई बडो नजिकबाट निहालिराख्नु भएको छ, खोज गरिराख्नु भएको छ, के के कुराहरू देख्नुभयो यो पछिल्लो सुनवाईमा विश्वासजी?
यस्तो छ, अब सारा संसारका नेपाली लगायतका जो चाहिँ ममताको पक्षमा उभिएका छन् होइन, जस्टिस फर ममता भनेर धेरै हाम्रो कमेन्टहरूमा हेर्नु भयो भने उहाँहरूले चाहिँ ममताले जसरी पनि चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरो उहाँहरूले चाहिँ गरिसके, ह्यासट्याग ममता के अरे जस्टिस फर ममता भनेर उहाँहरूले कमेन्ट गरेको हामीले देख्दाखेरि यो खुसी लागेको छ।
जस्टिस फर ममता।
किन भन्दाखेरि एउटा चाहिँ अन्यायमा परेकी चेलीलाई चाहिँ यत्रो माया, नाम पनि ममता, त्यसरी सारा संसारको माया उनको परिवारलाई दिएको छ अनि उनलाई दिएको छ होइन।
हजुर।
त्यस कारण चाहिँ यो चाहिँ एउटा खुसीको कुरो पनि हो, दुखित पनि कुरो हो। तर अब यो जुन चाहिँ बिहिबारको चाहिँ बोलाइएको थियो, यो चाहिँ ममताको पक्षले वा सरकारी वकिलबाट यो चाहिँ र न्यायाधीशबाट चाहिँ यो बोलाइएको यो ऊ थिएन होइन, हियरिङ थिएन।
अह
यो चाहिँ कसले बोलाएको थियो भन्दाखेरि नरेशको डिफेन्डर वकिलहरूले चाहिँ उहाँहरूलाई बोलाएको हो। किन बोलायो भन्दाखेरि एउटा त्यहाँ चाहिँ रहस्य छ। उहाँहरूले चाहिँ नरेश इनोसेन्ट छन्, नरेश चाहिँ निर्दोष छन् भन्न खोजेको उहाँ चाहिँ उनी चाहिँ अब कुन कालमा चाहिँ ऊ भएका छन्।
अह
त्यसकारण चाहिँ जे जे तपाईँहरूले चाहिँ यो ममताका पक्षका वकिलहरू, सरकारी वकिलहरूले चाहिँ प्रमाणहरू जुटाएका छन्, त्यो चाहिँ अब हामीलाई पनि सेयर गर्नु पर्यो। जस्तो कि टेस्ला कारको इन्फर्मेसन होइन, त्यसपछि तपाईँको ममताको फोनको म्यासेजहरू, उसको कलको रेकर्डहरू, उसले चाहिँ त्यो फोन कस्तो छ त्यो रिपोर्ट छ होइन, त्यसका कुराहरू, सामाजिक सञ्जालका कुराहरू होइन, अरू लगायतका जुन जुन चाहिँ 7वटा 8वटा चाहिँ उनीहरूले डिमान्ड गरेका थिए र त्यसकै आधारमा मानेर चाहिँ यो चाहिँ उहाँको त्यो चाहिँ हेरिङ बोलाएको कारणले पनि एउटा चाहिँ संवैधानिक एउटा अधिकार पनि रहेछ।
अह हजुर।
यदि कुनै पनि पक्षले चाहिँ म निर्दोष छु र यो जुन चाहिँ प्रमाणहरू जुटेका छन् ती प्रमाणहरू मलाई पनि सेयर गर्नुपर्छ भनेर चाहिँ पाउने एउटा चाहिँ त्यहाँको संविधानमा, त्यहाँको कानुनमा त्यो भएको कारणले पनि यो चाहिँ यसको फाइदा चाहिँ नरेशले चाहिँ उहाँको पक्षका वकिलहरूले उठाएको देखिन्छ। अनि त्यहाँको चाहिँ अब ब्ल्याक कारका कुराहरू भयो, टेस्ला कारका भयो, सेलफोनका कुराहरू भयो लगायत अरूको चाहिँ ती सबै इन्फर्मेसन हामीलाई पनि दिनुपर्छ भन्ने कुरा आयो। र त्यहाँको कानुन अनुसार होइन कस्तो रहेछ भन्दाखेरि हो, अलिक सामान्य प्रकारको केसमा चाहिँ सेयर गर्ने रहेछ, तर यो जघन्य अपराधहरू हुन्छ नि, हत्या हुन्छ, बलात्कार हुन्छ, अरू जघन्य अपराध के के छ त्यहाँ, त्यसमा चाहिँ के हुन्छ भने न्यायाधीशले विचार पुर्याएर चाहिँ कुन चाहिँ सेयर गर्न मिल्छ प्रमाणहरू, कुन चाहिँ सेयर गर्न मिल्दैन भन्ने कुरो चाहिँ भएको छ।
अह अह
र त्यसमा चाहिँ ठुलो चाहिँ त्यहाँ चाहिँ अब मानिसहरूले सोचिरहेको थियो त्यहाँ 150भन्दा बढी नेपालीहरू जम्मा भएको भनिएको छ होइन। त्यहाँ चाहिँ अब उहाँहरूले सामान्य हो यो, अब 15-20 मिनटमा सकिन्छ भनेर, तर त्यहाँ चाहिँ के भयो भने सरकारी वकिल र त्यसपछि चाहिँ नरेशका वकिलहरूको घम्सा घम्सी परेको देखिन्छ, भनाभन भएको।
भनाभन।
त्यहाँ चाहिँ तर्कसङ्गत कुरा चाहिँ आएको देखिन्छ। किनभने नरेशका वकिलले चाहिँ के छन् त्यो प्रमाण 7वटा प्रमाण 8वटा कतिवटा उनीहरूले डिमान्ड गरेका थिए, त्यो सम्पूर्ण हामीलाई चाहिँ एक्सेस चाहिन्छ र त्यसबाट चाहिँ उनीहरूले चाहिँ लुज पोइन्टहरू, लुज होलहरू
सरकारको तर्फबाट खोजेको, प्रहरीले अनुसन्धान गरेको सबै गोप्य प्रतिवेदन हामीलाई देखाउ भन्न उनीहरूले माग राखे।
गरेको देखाऊ भनेर हो त्यसकारण चाहिँ हो त्यही भनेको हो। अनि उहाँहरूको चाहिँ त्यो माग थियो। तर अब सरकारी पक्षका अब भनौँ न चाहिँ ममताको पक्षबाट लडिरहेका सरकारी वकिलहरूले चाहिँ त्यो बहस गरेको देखिन्छ। अनि विशेष गरी चाहिँ एउटा हाँस उठ्दो कुरो के छ भने उनले के भन्छ भने ममता चाहिँ 27 तारिकमा हराइन् भन्ने कुरो चाहिँ आएको छ। त्यो के अरे 27 तारिकमा चाहिँ कारमा चढेर, कालो कारमा चढेर उनी गएको भनेर चाहिँ भनिएको छ।
अह
तर नरेश आफूले के छन्, 31 तारिकमा त हामी त नेपाली खाना खाएका थियौँ सँगै बसेर, मैसँग छ मेरो श्रीमती भनेरको कुरो छ। र उनले चाहिँ अब त्यो जुन डिमान्डमा आएको छ नि 27 तारिकको उनलाई त्यो कारको चाहिँ किन डिटेल चाहियो, उनको चाहिँ श्रीमती ममताजी चाहिँ कारमा एउटा कालो कारमा चढेर गएको चाहिँ भनिएको छ होइन। त्यो कारको डिटेल उनले चाहिँ मागेको छ। अनि त्यो सोडान भन्ने कार रहेछ होइन, सेडान भन्ने कारले चाहिँ कारमा उनी गएको छ त्यो कालो कारमा।
सेडान।
अनि त्यो भएको कारणले चाहिँ उनलाई त्यो किन चाहियो होइन, यो त यो त्यो सम्बन्धित थिएन नि त।
हजुर।
अनि यो यस्तो छ। अनिखेर अनि सरकारी वकिलले पनि यो चाहिँ क्वालिफाइड चाहिँ यो ऊ होइन, चाहिँ माग्ने तरिका होइन, यो त क्यान्सल गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँको पब्लिक उसले चाहिँ भनेको देखिन्छ, यो क्वालिफाइडमा आएन भन्ने कुरो छ। तर जसरी चाहिँ अब यो डिफेन्डरहरूले चाहिँ के भनेका छन् भन्दाखेरि सायद त्यो कारमा गएको कारणले चाहिँ सायद ममता जिउँदै छिन् हुनुपर्छ, वा त्यो जसले कार हाकेको थियो नि त्यो मान्छेको घरमा छ कि उसले लुकाएको छ कि
भनेपछि डिफेन्स लयरहरूको अनुसार चाहिँ ममता काफ्ले अझै पनि जीवितै छन् भन्ने उनको तर्क रह्यो।
जीवित छ भनेर चाहिँ उनले चाहिँ त्यो भनेको चाहिँ देखिन्छ। किन त्यो चाहिँ त्यस कारण चाहिँ हामीलाई चाहिएको छ त्यो भिडियो होइन, जुन रिपोर्ट आएको छ नि, त्यस कारण चाहिँ उनले त्यो केही न केही त बहाना पऱ्यो नि।
हजुर।
तर प्रहरीको चाहिँ सूत्र अनुसार त उनी त होइन she was no more भनिसकेको छ, उनी छैनन् यो संसारमा भनिएको छ होइन। अनि उनले चाहिँ त्यो प्रकारको चाहिँ उनी जिउँदैछन् भन्ने किसिमले चाहिँ उनी प्रस्तुत भएको त्यहाँको डिफेन्डरहरूले चाहिँ पब्लिक डिफेन्डर चाहिँ त्यहाँकाले भनेको छन्। अनि त्यो हुँदाखेरि अनि त्यहाँ लामो समय गएर त्यहाँ मानिसहरू दङ परे, ममता चाहिँ अब मरिसकेकी छिन्, ममता चाहिँ बितिसकेकी छिन् होइन, ममता चाहिँ छैन भनेर प्रहरीले पनि भनेका छन्, सारा मानिसले भनेको छन् होइन। उनलाई फेरि हत्यामा होइन कि अब हामी सबैलाई थाहा छ उनले चाहिँ लास बेपत्ता भएको अभियोगमा उनीलाई चार्ज गरिएको छ अनि नरेशलाई होइन।
नरेशलाई
त्यस हिसाबले चाहिँ अब यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ त्यो सबुत लिने र सबुतलाई एनालाइसिस गरेर चाहिँ कसरी चाहिँ अझै त्यहाँको चाहिँ लुजहरू खोलेर चाहिँ उन्मुक्ति पाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उनी गएको देखिन्छ। अनि अर्को कुरो चाहिँ के छ भने त्यहाँ चाहिँ अदालत मुनि आएपछि के छ भने उनी चाहिँ हाँसेको होइन, एउटा श्रीमती केही भए बेपत्ता भइन् वा मरिन् वा कहीँ केही भन्नुभयो भने त एक प्रकारको चाहिँ मानिसलाई निराशा हुन्छ होइन, दुःख हुन्छ, पीडा हुन्छ। तर त्यहाँको चाहिँ त्यहाँ देखिने नेपालीहरूले के भनेका छन् भन्दाखेरि चाहिँ ऊ हाँसिरहेको छ, ऊ खुसी छ होइन, उसले सायद भन्छ अब मलाई कसैले पनि चाहिँ केही गर्न सक्दैन भन्ने उसले चाहिँ त्यहाँको जुन अधिकार दिएको छ नि अधिकारलाई चाहिँ उसले अधिकतम रूपमा प्रयोग गरेको देखिन्छ।
खुसी छ भन्ने अर्थ देखियो होइन।
जस्तो कि एउटा चाहिँ उनले चाहिँ त्यहाँ चाहिँ अदालतमा चाहिँ त्यहाँ न्यायालयमा भनौँ संविधानमा के रहेछ भने राइट टु रिमाइन्ड साइलेन्ट, चुप लाग्ने चाहिँ अधिकार उनले, त्यो म कोहीसँग बोल्दिनँ, म कोहीसँग चाहिँ चुपचाप बस्छु भन्ने होइन, मौन बस्छु भन्ने चाहिँ उनले चाहिँ त्यो अधिकार चाहिँ उनले प्रयोग गरे।
हजुर।
त्यसकारण चाहिँ
जस्तो कि विश्वास, म यसमा अलिकति रोकेर म यो
हजुर
नरेश भट्ट अथवा ममता काफ्लेको श्रीमान जुन मुस्कुराएको भन्ने कुरा छ, उनी कोसँग हाँसे, कसलाई चाहिँ खिल्ली उडाए, यो खिल्ली उडाएको भाषामा चाहिँ ऊ हाँस्यो भन्ने मैले पनि सुने बुझेँ।
हजुर हो हो
कोसँग हाँस्यो र के कारणले हाँस्यो जस्तो लाग्छ तपाईँलाई?
उनी चाहिँ त्यहाँ उहाँको त्यो जो गएका छन् धेरै मानिसहरू त्यहाँ गएका छन्, त्यहाँ मानिस चाहिँ पछाडिबाट आएका मान्छेहरू चाहिँ पछाडिबाट चाहिँ उनलाई पछाडि भाग देखे होइन, उनीहरूले त्यो गर्न पाएनन्।
हजुर।
जो अगाडि गएका थिए अगाडि देखेका मान्छेले चाहिँ उनले चाहिँ वकिलसँग चाहिँ मस्तले कुराकानी गरेको, बातचित गरेको इङ्ग्लिसमै होइन, अनि खुसी भएको होइन भन्ने चाहिँ देखिएका छन्। ती देखेका नेपालीहरूले भनेका छन् भने पछाडिका मान्छेहरूले चाहिँ के भनेका छन् भन्दाखेरि सायद उनी दुखी छन् कि भनेर कतिले भन्छ, किन पछाडिको भागमा देखिन्न के भयो के भयो होइन, अगाडिबाट चाहिँ देखेको कारणले पनि त्यो भएको हो। त्यस कारण चाहिँ उनी चाहिँ यसमा यो घटनामा चाहिँ आफूलाई चाहिँ म सम्बन्धित छैन भन्न खोजेको हो कि उनी किन खुसी भए, उनी किन रमाइरहेका छन्, किन मुस्कान रहेछ, सारा मानिसहरू चाहिँ रोइरहेको अवस्थामा चाहिँ उनी किन खुसी भए भन्ने चाहिँ तर्क धेरै नेपालीको छ।
हजुर।
अब कति नेपालीले के भन्छन् भन्दाखेरि यस्तो चाहिँ उनी नेपालीको छोरा हुन् भने उनी चाहिँ यदि होमा हो भन्नु पऱ्यो, हो गरेको छु भने गरेको छु, गरेको छैन छैन भन्ने अवस्था चाहिँ आउनुपर्छ भन्ने चाहिँ उनको धेरै नेपालीहरूको भनाइ छ। उनले चाहिँ यो किन चाहिँ राइटली आफू साइलेन्ट हुने भन्ने चाहिँ धेरैले प्रश्न गरेका छन्। र उनी खुसी भएको चाहिँ यो जुन उनले उनको खुसी देखिएको छ, उनको सायद यो खुसी चाहिँ चाँडै नै अन्त्य हुने एउटा चाहिँ क्लिप्स चाहिँ एउटा सङ्केत देखेको छ। कसरी भन्दाखेरि उनले जुन चाहिँ तेस्रो पल्ट उनको चाहिँ घर सर्च भयो नि, अनि अन्तिममा चाहिँ के भनेको छ भने त्यहाँ पत्रकारले सोधेको छ, अनि सोद्धाखेरि चाहिँ त्यहाँको प्रहरीले के भन्छ भने हामीसँग मुस्कुराएर चाहिँ हामीसँग प्रशस्त प्रमाण छ भनेको छ।
हजुर।
भनेपछि प्रहरीले चाहिँ त्यो उसको घरको पछाडिको भागमा जे भेट्यो नि प्रहरी त्यो सफलता भएको देखिन्छ।
हजुर।
उनी मुसुक्क हाँसेर चाहिँ हामीसँग प्रमाण छ होइन भनेर भनेको आधारले पनि एउटा प्रहरी पनि मुस्कुराएको छ, ऊ पनि मुस्कुराएको छ। उसले चाहिँ के सोचिरहेको छ भन्दाखेरि चाहिँ अब म चाहिँ बाँचेँ, अब मलाई कसैले के गर्न सक्दैन भन्ने उनले चाहिँ भनेका छन्। तर प्रहरीलाई चाहिँ प्रहरीले सूक्ष्म सूक्ष्म अध्ययन गरेर, जस्तो कि अब डिएनएको टेस्ट होइन, उनको जुन रगतको ती टाटाहरू देखेका छन् त्यो चाहिँ अब डिएनए टेस्ट चाहिँ त्यहाँ चाहिँ 21 दिनभित्र गर्नुपर्ने एउटा चाहिँ बाटो रहेछ।
हजुर। हजुर।
तर त्यहाँ धेरै केस भएको कारणले कम्ती 180 दिन पनि लाग्ने वा धेरै त्यो थोरै पनि लाग्न सक्ने त्यस्तो केस रहेछ। र अब यो डिएनएको उसमा चाहिँ उसको किन उसको मम्मी पनि गइसकेका छिन्, मम्मीको रगतबाट पनि उसलाई डिएनए टेस्ट गर्न सकिन्छ वा उनकै छोरी छिन्, छोरीको बाट पनि चाहिँ डिएनए टेस्ट गर्न सकिन्छ।
हजुर।
अब यो केही समय चाहिँ अब यो वेट चाहिँ लामो हुन्छ होइन, हामी त अलिक चाँडो चाँडो हुनुपर्ने भनाइरहेको छ। तर अब त्यहाँको प्रक्रिया, त्यहाँको अब त्यो चाहिँ अब पेन्डिङ भनौँ न, अब अरू अरू पनि केस छ त्यसको पालै पालो गर्नुपर्ने भएकोले अलिकति पेन्डिङ भएको जस्तो देखिन्छ। तर डिएनए रिपोर्टद्वारा पनि चाहिँ प्रहरी चाहिँ विश्वस्त छ कि अब यसमा चाहिँ, किनकि त्यहाँ धेरै कुराहरू आउँछ। त्यो डिएनएमा तपाईँको कहाँ कहाँ छोको छ, छोको पनि के अरे यो के फिङ्गर भन्छ नि, यो हातको चाहिँ ऊहरू चाहिँ फिङ्गर प्रिन्टहरू होला वा अरू अरू अब केही अँगालो मारेका केही ऊहरू भएका पनि त्यस्ता पनि केही सङ्केतहरू होलान्, त्यो पनि चाहिँ सम्पूर्ण रूपले चाहिँ त्यो फुल उसमा आउँछ होइन, फुल के अरे रिसर्च गरेर चाहिँ रिपोर्ट आउने भएको कारणले पनि त्यहाँबाट पनि चाहिँ उनी चाहिँ उम्किनेवाला छैनन् भनेर चाहिँ धेरै मानिसले भनेको छ।
फिङ्गर प्रिन्टहरू।
उनको अब यो केसमा चाहिँ उनी जुन बेपत्ता बनाएको छन् यो त चाँडोभन्दा चाँडो सक्नुपर्ने देखिन्छ होइन, किन भन्दाखेरि 5 महिनामा त सक्नुपर्छ होइन। त्यसपछि चाहिँ अब यो फेरि पुलिसलाई चाहिँ 65 दिन मात्र चाहिँ यो चाहिँ प्रमाण कलेक्सन गर्नलाई भनिएको छ। अनि यो हिसाबले के छ भने प्रहरीको चाहिँ दाउ के छ भन्दाखेरि
भनेपछि प्रहरीले 65 दिनभित्रमा कुनै पनि हालतमा at any cost, at any जे भने पनि 65 दिनभित्रमा उनले सबै प्रमाणहरू जम्मा गरिसक्नु पर्यो होइन?
हो, अब प्रहरीको चाहिँ के दाउ छ भन्दाखेरि उनलाई प्रहरीहरूले काम गरेको देख्दाखेरि प्रहरीले जो चाहिँ प्रमाणहरू जुटाएको के छ भने अब यो केस चाहिँ 6 नम्बरमा छ होइन, 6 नम्बर केस भनेको बेपत्ता बनाएको, उनीहरूको चाहिँ सम्पूर्ण त्यो प्रमाणहरूले चाहिँ बटुल्ने र त्यसपछिको चाहिँ केस चाहिँ 1 नम्बरमा ल्याउने। त्यो भनेको मतलब के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मर्डर हो, उनले नै बेपत्ता मात्र होइन कि उनले हत्या गरेका हुन् भन्ने पक्षमा प्रहरी छ र प्रहरीले यो प्रमाणहरू जुटाइरहेको अवस्थामा चाहिँ यो यस्तो भइरहेको छ। त्यस कारण चाहिँ प्रहरीले चाहिँ एकदमै राम्रोसँग काम गरिरहेको छ। अब यो भर्खर गएको बिहिबार यो चाहिँ हियरिङ भयो। अब नेक्स्ट हियरिङ भनेको तपाईँको चाहिँ अब यो सोमबार हुन्छ होइन, आउने सोमबार हुन्छ।
आउने सोमबार।
अर्को उसमा होइन बिहान 9 बजीदेखि यो हियरिङका कामहरू हुन्छ सेप्टेम्बर 16मा होइन, मन्डेको दिन राखिएको छ। अब यसमा चाहिँ यसरी हेर्ने हो भने फिलोनी नम्बर 6बाट चाहिँ प्रहरीले चाहिँ यो क्यापिटल मर्डर वा फिलोनी 6 नम्बरमा चाहिँ ल्याउने चाहिँ प्रहरीको चाहिँ भन्ने एउटा मोड ल्याएर चाहिँ उनले नै हत्या गरेको हो भन्ने चाहिँ प्रहरीको चाहिँ एकदमै त्यो शक्ति चाहिँ गरिरहेको सबै रिपोर्टहरूको चाहिँ पर्खाइमा पनि छ होइन। डिएनएका टेस्टहरूदेखि लिएर अरू अरू पनि अहिले जुन चाहिँ घरको पछाडिबाट ल्याएका प्रमाणहरू पनि ती सम्पूर्ण
जस्तो कि यो पछाडिबाट ल्याएका यो ब्याकयार्डमा भेटिएको प्रमाणहरू भन्न प्रहरीले यति बेला खुब चर्चा भइरहेको छ नेपाली कम्युनिटीमा।
हो। हजुर,
त्यो चाहिँ शव ममता काफ्लेको डेड बडी शवहरू हुन सक्ने सम्भावना कतिको छ विश्वासजी?
त्यो चाहिँ सब चाहिँ नहुन सक्ला, किन भन्दाखेरि त्यहाँ भएको भए चाहिँ ऊ के अरे लास त अब ठुलै हुन्छ, बोकेको देखिन सकिन्छ होइन।
हजुर।
त्यो भएको कारण चाहिँ त्यहाँ के अरे ऊहरू पनि पत्रकारहरू पनि थिए, त्यो क्यामेराबाट कैद हुन्थ्यो पक्कै नै होइन, जति जति लुकाएर ल्याए पनि होइन।
हजुर।
तर केही न केही अरू अरू प्रमाण हुन्छ नि त, जस्तै लुगाफाटाहरू हुनसक्छ, उसका चाहिँ अब त्यो चक्कुहरू हुनसक्छ, उसले किनेको, उसका त्यो सामग्री जो किनेर ल्याएको छ सफा गर्ने केमिकल हुनसक्छ वा अरू त्यस्ता केही प्रमाणहरू चाहिँ त्यहाँबाट चाहिँ उसले चाहिँ गेन गरेका छन्, उनीहरूले प्राप्त गरेका छन्। यसले यो आधारले पनि उनी चाँडै नै चाहिँ यो साबित हुन्छन् भन्ने जो मान्छेहरूले अनुमान गरिरहेका छन्, त्यो अनुमानमा चाहिँ यो नै हो भन्ने कुरो चाहिँ प्रहरी चाहिँ लागि परेको देखिन्छ। अनि यसको साथसाथै अर्को अपडेट के छ भने उनको जुन छोरी छ, छोरी चाहिँ उसको चाहिँ मावलीपट्टि हजुरआमालाई चाहिँ अहिले चाहिँ जिम्मा दिएको छ।
रेखदेख गर्न दिएको अवस्था रहेछ।
जुन चाहिँ उसको उसमा राखेको थियो नि त्यो के अरे चाहिँ एउटा घरमा त्यो कसैको रेखदेखमा त्यहाँको उसमा त्योबाट चाहिँ उ गरेर उनीहरू चाहिँ एउटा फ्ल्याटमा एउटा चाहिँ एपार्टमेन्टमा पुगेको देखिन्छ।
हजुर।
त्यसमा चाहिँ अब मामा त्यसपछि आमा दिएको छ। अब केही समयपछि सरकारले नै एउटा वा उसले चाहिँ अदालतले नै उनलाई चाहिँ 18 वर्षसम्मको लागि चाहिँ जिम्मा दिने तयारी पनि भइरहेको देखिन्छ होइन। अनि साथसाथै अब यो डिएनएको कुरा त भइसकेको छ होइन। अब यही नै हो।
हजुर।
अब उनीहरूले प्रहरीले भनेअनुसार चाहिँ हामीसँग प्रशस्त प्रमाण छ तर बताउन मिल्दैन भनेको छ। र यसकै आधारलाई मान्ने हो भने न्यायाधीशले पनि त्यही गरेका छन्। उनले चाहिँ के के उनीहरूले खोजे त्यो प्रमाण उसले चाहिरहेको थियो त्यो संविधानकै आड लिएर, तर न्यायाधीशले के अरे भने एउटा मात्र उनको चाहिँ त्यो चाहिँ जुन अर्डर दिए त्यो चाहिँ कालो कार्ड होइन, त्यो कार्डमा चाहिँ उनी गएको त्यो रिपोर्ट मात्रै दिएको अवस्था छ।
हजुर। हजुर। अब जस्तो कि योभन्दा पछि जुन किसिमका प्रमाणहरू तथ्यहरू आइरहेको छ, यो सँगै कानुनमा त वकिलहरूले खेल्ने हो, अब डिफेन्स लयरहरूले पनि यसमा केही न केही दाउपेचहरू गर्न सक्ला।
हजुर हो
यसमा के छ सर, यो जो डिफेन्स लयर छ यति बेला नरेश भट्टको, उसले अब यो भेटिएका तत्कालीन सबुत प्रमाणहरूसँग खेलेर नरेश भट्टलाई जुन बेल दिलाउने अथवा धरौटीमा जमानतमा छुटाउने सम्भावना कतिको देख्नु भएको छ यो अबको तत्कालीन प्रमाणको आधारमा?
हो छुटाउने होइन। यिनीहरूले चाहिँ अब यो त्यो त्यहाँको अब कानुनको अधिकार अनि त्यसपछि के के अधिकार छ उनीहरूले त्यो खोजिरहेको छ भने उनीहरूले अर्को के गर्दैछ भन्दाखेरि चाहिँ लुज होलहरू उनीहरूले पत्ता लगाउन खोजिरहेको छ।
हजुर।
उनीहरूको चाहिँ टार्गेट त्यही हो, उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ बेल र सकभर चाहिँ यो उनले पनि बेपत्ता बनाएको होइन भन्ने उनीहरूको कोसिस रहन्छ नै।
हजुर।
किन यो त एउटा उनीहरूले अब क्लाइन्टको लागि काम गरेका हुन् होइन, जति क्लाइन्टलाई खुसी पार्न सक्छ, जति चाहिँ उनलाई निकाल्न सक्यो भने उति नै पैसा पाउने हो होइन, डिफेन्डरहरूको त्यो नै हो।
हजुर।
र यसमा चाहिँ नरेन्द्र चाहिँ के अरे हाम्रो नरेशजीले चाहिँ ठुलो धनराशि उनीहरूको लागि त्यो भनौँ न त्यो फी तिरेको देखिन्छ। उनीहरूले चाहिँ पुरै जे जे गर्न सक्छ गर भनेर भनेको छ। र वकिलले नै अब यो धेरै उनलाई सल्लाह पनि दिएको चाहिँ देखिन्छ होइन, कसरी तिमी बच्न सक्छौ भनेर। अब सारा संसारले चाहिँ ममता चाहिँ छैन संसारमा भनेको अवस्था, पुलिसले भनेको अवस्थामा चाहिँ त्यहाँको डिफेन्डरहरूले चाहिँ उनी जिउँदैछन्, कसैले त्यहाँ अपहरण गरेर राखेको छ कि न के गरेर राखेको छ कि बन्धकमा राखेको छ कि वा ममतै आउन नचाहेको हो कि भनेर चाहिँ भन्नुको अर्थ के त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ जसरी हुन्छ चाहिँ नरेशलाई त्यहाँबाट निकाल्न चाहन्छ।
जस्तो कि प्रहरीकोमा एकजना व्यक्ति आएर ममता काफ्ले जीवित छ भन्ने किसिमको दाबी पनि गरेको समाचारहरू पनि आइरहेको थियो, यो चाहिँ के रहेछ, के भन्नुभयो?
त्यो झुटो हो सर, त्यो झुटो हो। त्यहाँ चाहिँ यहाँ कताको एउटा मान्छेले चाहिँ यिनीहरूको नाटक हो यो के हो भनेर भनेको छ होइन। अब अमेरिकन प्रहरीले तपाईँको चाहिँ के अरे पाकिस्तानमा गएर ओसामा बिन लादेनलाई समेत चाहिँ लुकेको ठाउँमा पत्ता लगाउने, 10 वर्ष लाएर भएर पनि पत्ता लगाउने त्यहाँको आर्मी प्रहरी हुन् होइन।
हजुर।
अब उनीहरू जिम्मेवारीपूर्ण छ। यदि उनीहरूले यो फितलो गर्दैमा वा नेपाली हुँदैमा चाहिँ अब यो सामान्य प्रकारले गर्ने, अमेरिकन हुँदैमा यो चाहिँ एकदमै गहन प्रकारले एकदमै विश्लेषण गहिरो प्रकारले गर्ने हुन्न। अनि त्यस कारणले चाहिँ यो केसलाई चाहिँ काहीँ न काहीँ एउटा किनारा चाँडै आउँछ र यो प्रहरीले यो मान्छेहरूले भनेको चाहिँ यी सम्पूर्ण हावा हुन् र हामी प्रहरीको चाहिँ विगतिहरू, प्रहरीले भनेका कुराहरूलाई हामी विश्वास गर्नुपर्छ। प्रमाणहरू जुन कलेक्सन भएका छन् त्यसलाई हामीले चाहिँ विश्वास गर्नुपर्छ। मान्छेले त अनेक अनेक भन्छन् नि।
अन्तमा छ सर, जाँदा जाँदै यति बेला ममता काफ्लेको बारेमा निरन्तर रूपमा अपडेटहरू खोजिराख्नु भएको, हेरिराख्नु भएको आम दर्शकहरू हुनुहुन्छ, ममता काफ्लेप्रति शुभेच्छा राखिराख्नु भएको आम दर्शकहरू हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रमबाट चाहिँ के भन्नुहुन्छ त सर?
हजुर हजुर। अब ममताजीलाई चाहिँ अब हामीले जसरी पनि बोलेर हुन्छ कि अब नेपाली भाषामा, अङ्ग्रेजी भाषामा, जुनसुकै भाषामा भए पनि उनलाई जस्टिसको आवश्यक छ। बोल्न नसक्नेहरूको निम्ति बोल भन्नु चाहिँ हामीले धेरै स्लोगन सुन्छौँ।
अनि उनी अहिले बोल्ने अवस्थामा छैनन् होइन, उनी एउटा चाहिँ अब नो मोर भनिसकेको परेको भनेको अवस्थामा चाहिँ उनले चाहिँ अब हामीले चाहिँ न्यायको लागि चाहिँ उनी चाहिँ चाँडोभन्दा उचित प्रकारको न्याय उनले पाउन् भनेर चाहिँ हामी सम्पूर्ण चाहिँ नेपाली लगायत विश्वभरि छरिएका नेपाली, त्यसपछि तपाईँको गैर नेपालीहरू पनि लागि परेका छन् यसमा सर।
लाग्नुपर्छ,
लाग्नुपर्छ, लागि परिरहेका छन्।
हस् सर, समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई यो समय समाप्त।
हस्, धन्यवाद, नमस्कार।